उहाँलाई सम्झाउँदा अझसम्म हामीलाई मन खिन्न हुन्छ।
है
उहाँ त एकदम मान्छे एकदम सही हो।
खबर सुन्दा मैले एक छाक भातै खाइनँ, कपालै खौरेर बसेँ।
है
अब त कुरा किन चाहियो हो, किनभने मैले आफ्नो छोरोभन्दा बढी गरेको थिएँ कि उनलाई।
हो र?
पिर मारेर रोएर म पनि रोएँ, कस्तो कलाकार मर्नुभयो भनेर।
राजसँगलाई घुचाड्ने बुढाको रोल गरेर अनि उहाँलाई घुचाडेपछि त्यो।
दिपक दिपा आउनुभयो, हाम्रो यहाँ पनि गर्नुभयो, माग्ने बुढो भन्छ नि, आउनुभयो, नमस्कार आमा भन्नुभयो, यहाँतिर बस्नुभयो, सुटिङ गर्नुभयो।
ए हजुर हजुर। सत्य सूचना र मनोरञ्जनको असल साथी आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु र यति बेला म काठमाडौँभन्दा अलिकति बाहिर मड्खु भन्ज्याङमा छु। आज चाहिँ म स्पेसली भद्रगोल नेपाली टेली श्रृङ्खला भद्रगोल जो अत्याधिक रुचाइएको छ त्यही भद्रगोलको सुटिङ स्पटतिर म आएको छु र आज हामी तपाईँलाई सुटिङ हुने ठाउँहरू देखाउँछौँ, घरहरू देखाउँछौँ र यहाँका स्थानीयसँग कुराकानी गर्छौँ। ओके, यो अहिले म ट्याक्कै पाँडेको घरमा छु। भद्रगोलमा पाँडे क्यारेक्टरबाट निकै चर्चित कलाकार हुनुहुन्छ र उहाँको घरमा म पहिला छिर्छु। Okay, please come. Okay, यो चाहिँ पाँडेको घर र एकदमै तपाईँले सिरियलमा देख्दा पनि अलिकति अचम्म लाग्ने खालको छ होला, सानो झुपडी, र यहाँ रियलमा पनि त्यस्तै नै छ। यो सबै भत्किसकेको छ। खासमा अब यो नबनाएरै होला पहिला, अहिले यहाँको यो घर मालिकहरू यहाँ नबसेको बाहिर बस्ने भन्ने खबर प्राप्त भएको छ र यो मर्मत सम्भार नगरेर एकदमै पुरानो छ, थोत्रे भइसकेको छ। तर पनि सुटिङ गर्नको लागि बाहिर प्राय बाहिर देखाइन्छ, भित्र कस्तो हुन्छ थाहा हुँदैन। ओके, यी क्षेत्रहरूमा भद्रगोलका धेरै सुटिङहरू हुन्छन् र यति बेला एकजना आमा हुनुहुन्छ जसले उहाँकै घरमा पनि सुटिङ भइरहेको छ र यो सुटिङलाई लामो समयदेखि निहालिराख्नु भएको छ। आमा नमस्कार।
नमस्कार।
हजुरले काम गर्दै हुनुहुन्थ्यो, डिस्टर्ब गऱ्यौँ हामीले।
छैन छैन बाबु, छैन।
हजुरको परिचय दिनुहोस् न,
परिचय के भन्ने होला, म सीता नेपाली।
नाम हजुरको? सीता नेपाली।
हजुर हजुर।
घर चाहिँ यो के भन्छ ट्याक्कै यो ठाउँलाई मुड्की भन्ज्याङ नै चोकको नामहरू केही छ?
मुर्खु भन्ने भन्छ बाबु। मुर्खु भन्ने भन्छ, त्यही हो।
ए ओके, जस सुटिङहरू यहाँ धेरै हुन्छ है भद्रगोल लगायतका।
धेरै धेरै हुन्छ बाबु, सुटिङहरू यहाँ धेरै हुन्छ।
अहिले तपाईँकै घरमा पनि भइरहेको छ।
हजुर हजुर, भइरहेको छ।
अघि मैले हेरेँ तपाईँको घर त धेरै रहेछ, त्यहाँ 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 कतिवटा घर छ, यो सबै कसरी भयो?
हजुर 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 हजुर। पिरतीको घर बनाएको नि।
ए ओके, यी सबै घरहरूमा सुटिङ हुन्छन्?
हजुर हजुर हजुर, हुन्छ बाबु।
विशेष गरेर भद्रगोलको कुरा गरौँ न, ट्याक्कै अहिले कसरी सुटिङ गरिराख्नु भएको छ? तपाईँले अब सिरियलमा हेरिरहेको कुराहरू तपाईँको घरैमा सुटिङ भइरहेको छ, कस्तो लागिरहेको छ?
राम्रो छ बाबु, एकदम राम्रो छ, एकदम खुसी लागेको छ बाबु, एकदम खुसी लागेको छ।
कस्तो खुसी लागिरहेको छ?
आउनुहुन्छ कलाकारहरू, सुटिङ गर्नुहुन्छ, हामीहरू घर दिन्छौँ। कहिले ऊ के अरे करेन्ट चलाउनु पर्यो भन्नुहुन्छ, हामीले दिएको छ।
ए त्यस बापत घर दिए बापत अथवा त्यसरी करेन्ट दिए बापत तपाईँहरूले पैसा लिने?
अरे ल्याएको छैन बाबु, हामीले चाहिँ ल्याएको छैन। यहाँ शङ्कर हुनुहुन्छ नि, आचार्य शङ्कर त चिन्नुहुन्छ नि, हो उहाँहरू आएर एकछिन चलाउनु पर्यो भन्नुहुन्छ, अनि फेरि दियोस् एकछिन।
हजुर हजुर। ए जस पैसाहरू अहिलेसम्म तपाईँले लिनुभएको छैन।
हजुर हजुर। छैन, हामीले छैन बाबु, छैन।
ओके, कस्तो लाग्छ अब ट्याक्कै कलाकारहरूसँगै भेटघाट हुन्छ नि तपाईँहरूको त होइन?
हजुर, राम्रो लाग्छ नि बाबु, राम्रो, एकदम राम्रो हुनुहुन्छ कलाकारहरू, राम्रो जोस व्यवस्थापन राम्रो गर्नुहुन्छ।
टिभीमा देखिरहेको कलाकार रियल भेट्दाखेरि फोटो खिचाउने अथवा चाहिँ नि विभिन्न कुराहरू।
टिभीमा देखिरहने। हजुर हजुर, खिचाउँदाखेरि हजुर हजुर, एकदम राम्रो छ बाबु, राम्रो छ, राम्रो छ।
यस अगाडि जस्तो यो ठाउँहरूमा यहाँनिर अघि तपाईँले अफ the record कुरा गर्दै हुनुहुन्थ्यो, फिल्महरू पनि सुटिङ भयो, विभिन्न कलाकारहरू आउनुभयो भनेर।
हामीहरूको घरमा यही घरमा मिथुला आउनुभयो, विपना, श्रीकृष्ण, दिलीप अनि केशव भट्टराईहरू आएर हामीहरूको घरमा 7 दिनसम्म सुटिङ गरेर अनि जानुभएको।
ए 7 दिनै यहीँ बस्नुभयो?
आफ्नो आफ्नो मान्छेको। हजुर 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 हजुर।
ए यहीँ बस्नुभयो आफ्नो मान्छे सुटिङ गर्दा?
ए अहिले चाहिँ घर भत्केर गऱ्यो, हाम्रो घर थियो है, दुई तले घर थियो, अनि त्यहीँ बसेर हामीले सुटिङ गर्नुहोस् भनेर अनि गर्ने बा भनेर अनि 7 दिनसम्म गरेर अनि जानुभएको।
हजुर।
हामीले पैसा सैसा केही ल्याएन।
ए यहीँ खानुभयो, यहीँ बस्नुभयो?
हजुर हजुर। होइन, खाना चाहिँ उहाँहरूकै हो, खाना चाहिँ उहाँहरूले ल्याउनु भएको, अनि यहीँ पकाइ तुल्या गएर खानुभयो।
ए
हेरे
र पनि कतिपल्ट त भान्सा सेयर गरी होला, सँगै बसेर खानुभयो होला, कस्तो लाग्यो कलाकारहरूसँग बसेर खाँदा कस्तो?
हजुर हजुर, खाएको बाबु, होइन राम्रो राम्रो लाग्यो नि बाबु, कलाकारहरू आउनुभयो, हामीहरूको घरमा बस्नुभयो, राम्रो लाग्यो बाबु।
ओके, ट्याक्कै श्रीकृष्ण श्रेष्ठ अहिले हामीसँग हुनुहुँदैन, तर उहाँको बारेमा भन्दाखेरि कस्तो खालको मान्छे हो?
हुनुहुन्न बिचरा। एकदम राम्रो श्रीकृष्ण त अति राम्रो मान्छे, मजा पनि असाध्यै मजा, श्रीकृष्ण श्री असाध्यै मजा। हामीहरूलाई आमा भन्ने बा भन्ने हेरी असाध्यै मजा। 7 दिनसम्म हामीहरूको घरमा बस्नुभयो, पकाइ तुले गरेर खानुभयो, हामीलाई पनि खुवाउनु भयो उहाँहरूले, हामीले पनि खायौँ, राम्रो भयो बाबु।
हजुर। 4-5 वर्ष अगाडि उहाँ बितेको खबर पाउँदाखेरि चाहिँ
हामी त यहाँ त कस्तो रुवाबासी नै पऱ्यो, हाम्रो छोराहरूले त भातै खाएनन्, खाना खानै। महिलालाई पनि कति रुनु मन लाग्यो, एकदम राम्रो मान्छे हो उहाँ श्रीकृष्ण श्रेष्ठ, राम्रो मान्छे हो बाबु।
उहाँ बित्दाखेरि त्यस्तो भयो है।
त्यस्तो हाम्रो बाबुहरूले त कस्तो पिर मारेर रोएर म पनि रोएँ, कस्तो कलाकार मर्नुभयो भनेर। मेरो दुईवटा छोराहरू गाउँघरको सबैजना चिने, अब यहाँ आएर बस्नुभयो, सबैले चिने, सबैजनाले खिन्न मान्नुभयो उहाँ बित्दाखेरि।
तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हो यहाँ सँगै तपाईँले भेटेको मध्ये?
मलाई अब कलाकार त सबै राम्रै, श्रीकृष्ण झन् एकदम बेस मान्छे हो, दिलीप पनि राम्रै हुनुहुन्छ, हिरोइनहरू नि रेजिना, मिथुला, दिलीप आउनुभएको थियो, अनि केशव भट्टराई पनि आउनुभएको, सबैजना एकदम राम्रो हुनुहुन्छ।
हजुर। ओके, सबैजना राम्रो हुनुहुन्छ। अनि त्यति कलाकारहरूसँग भेटघाट भइराख्दा तपाईँलाई पनि कहिलेकाहीँ फिल्म खेलौँ म पनि,
अब बुढी मान्छे के फेरि फेर्नु बाबु, अब बुढी मान्छे हेरी।
अब आफ्नो मान्छे सुटिङ हुँदा त 10, 12, 15 वर्ष अगाडिकै कुरा होला।
हजुर हजुर। हाम्रो यहाँ जग्गे बनाएर बाजा बजाएर धुमधाम दिलीपको र होइन अर्को कुन चाहिँ एउटा चाहिँ रेजिना बेहुली, अनि खै बेहुलो चाहिँ को चाहिँ भए त्यति चाहिँ अन्दाज भएन। श्रीकृष्ण र दिलीप दाई आउनु भएको, हाम्रै छोराहरू पुरा हाम्रो बुढो भएर यहाँ जग्गे बनाएर धुमधाम भएको एकदम।
हजुर। ए रमाइलो। तपाईँले चाहिँ खेल्नु भएको छैन, खेलौँ खेलौँ जस्तो लागेन?
मलाई त लागेन, बुढी मान्छेले बाबु के खेल्नु, हाम्रो छोराछोरी चाहिँ बस्यो खेले, हामी पनि त्यहाँ बस्यौँ अरे धुमधाम रमाइलो भयो।
ए
श्रीकृष्ण त एकदम मान्छे एकदम मजा, उहाँलाई सम्झाउँदा अझसम्म हामीलाई मन खिन्न हुन्छ।
है।
उहाँ त एकदम मान्छे एकदम सही हो।
अब त्यतिखेरको कलाकारहरू श्रीकृष्ण, दिलीप रायमाझी दाईहरू लगायत अन्य धेरै कलाकारहरू त्यतिखेरको सुटिङ र अहिले भद्रगोल सुटिङ भइरहेको छ। अन्य जिग्री पाँडे लगायतका कलाकारहरू हुनुहुन्छ धेरैजना।
हजुर हजुर हजुर।
फरक के पाउनुहुन्छ
होइन फरक हामी केही पनि हामी त्यस्तो अन्यथा सान्दैन, सबैजना मजा हुनुहुन्छ बाबु, सब एकदम मजा हुनुहुन्छ, सबै कलाकारहरू राम्रो हुनुहुन्छ, मजा।
है?
अस्ति त दसैँ अघि दिपक दिपा आउनुभयो, हाम्रो यहाँ पनि गर्नुभयो, माग्ने बुढो भन्छ नि, आउनुभयो, नमस्कार आमा भन्नुभयो, यहाँतिर बस्नुभयो, सुटिङ गर्नुभयो।
ए हजुर हजुर। अलिकति हेर्दै कुरा गरौँ न आमा, तपाईँको कहाँ कहाँ सुटिङ भयो, कसरी सुटिङ भयो भन्ने कुरा।
सुटिङ यतै भएको बाबु, यहीँ बस्नुभयो है।
हजुर हजुर, यतापट्टि आउनुहोस् न।
ए मिठु के अरे दिलीप के अरे दिपा यतै बस्नुभयो, अनि माग्ने बुढो भन्छ नि भन्नुहोस्।
हजुर। माग्ने बुढो, हजुर।
हजुर हजुर, माग्ने बुढोहरू त्यहाँ बस्नुभयो। अनि अरू चाहिँ को को मान्छे म चाहिँ त्यस्तो विधि चिन्दिनँ बाबु, आउनु त धेरै नै आउनुभएको थियो।
ए यतै आउनुहोस् न, तपाईँको त्यो घरमा पनि सुटिङ हुँदो रहेछ, हामी त्यो घर पनि अलिकति हेरौँ।
हजुर हजुर हजुर, हुन्छ बाबु हुन्छ।
यो घरमा पनि सुटिङ हुन्छ है? नयाँ बनाउनु भएको जस्तो छ भर्खरै।
हजुर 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 हजुर।
कति भयो यो बनाउनु भएको?
अहिले 2 वर्ष जस्तो भयो बाबु, 2 वर्ष जस्तो।
ए कसको घर हो यो सिरियलमा चाहिँ?
ए सिरियलमा चाहिँ कसको चाहिँ अरू के के भन्छन् है, त्यो चाहिँ अन्दाज भएन। अब अस्ति नै त्यो पुलिस बन्ने आउनुभएको थियो, अनि त्यो कपाल लामो हुनुहुन्छ नि, हरि भन्छन् त्यो बास
ए कक्रोच हो कि क्या हो?
कौरो है, उहाँहरू आउनुहुन्छ। अब यो चाहिँ भन्ने, अनि यहाँ बसेर सुटिङ गर्नुहुन्छ।
ए त्यस्तो सुटिङ गर्दा तपाईँहरूलाई असहज हुने अथवा त्यस्तो के?
छैन छैन, हामीलाई केही असर भएको छैन बाबु, उहाँहरू आउनुहुन्छ, गर्नुहुन्छ, जानुहुन्छ, हामीलाई केही भएको छैन बाबु।
ए राम्रो भइरहेछ।
राम्रो भयो।
हस् आमा, व्यस्त समय थियो, तपाईँ के काम गर्दै हुनुहुन्थ्यो, अब मलाई एकछिन मैले धन्यवाद।
हजुर हस् हुन्छ, हस् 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 हस्।
अन्तिममा तपाईँका केही भनाइहरू छन्? दर्शक अहिले धेरैले हेर्दै हुनुहुन्छ हजुरलाई आवाज अनलाइन टिभी मार्फत, केही भन्नुहुन्छ?
एकदम राम्रो। अब श्रीकृष्ण नै राम्रो भयो, राम्रो मान्छे बित्नुभयो, दिलीपहरू सबैजना राम्रो, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। उहाँहरूको सफलता राम्रो होस्, हामीहरूको घरमा गाउँमा आएर सुटिङ गर्नुभएको उहाँहरूलाई राम्रो भन्न जान्छु बाबु म।
हस्, धन्यवाद।
हस् हस्।
यति बेला म मड्खु भन्ज्याङतिर छु र यहाँ विभिन्न सुटिङहरू हुन्थे पहिला, अहिले पनि भइरहेका छन् र यिनै रिपोर्टिङमा छु आज स्पेसली, र तपाईँहरूलाई पनि उहाँहरूका ती सुटिङ भइरहेका दृश्यहरूलाई निहालिरहेका अथवा कलाकारहरूसँग सँगै सुटिङमा रहेका त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्दै गर्दै आज यो ठाउँहरूमा छु। र ओके, मसँग एकजना बुवा हुनुहुन्छ र उहाँसँग कुराकानी गर्छु म। बुवा नमस्कार, हुक्का तान्दै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, अब आफ्नो यही हुक्का बानी बसेर हेर्नुहोस् है, के गर्नु नखाइ भएन, बानी नै बसेपछि खानै पर्ने रहेछ।
हजुर,
हेर्नु न,
हजुरको परिचय चाहिँ दिनुहोस् न।
मेरो सूर्यबहादुर नेपाली हो।
सूर्यबहादुर नेपाली, अघि आमाको।
हजुर, मेरो बुढी नै हो।
ओके, त्यही त, श्रीकृष्ण दाईको बारेमा धेरै कुराहरू भन्दै हुनुहुन्थ्यो हजुरले।
होइन यसो नि श्रीकृष्ण, किनभने मेरो छोरालाई अब यो ऊ चाहिँ अलि बुढा भए, अब उनको रोल सकै रहेछ, त्यही बेला भाइलाई चाहिँ राख्नुपर्छ है भनेर भन्दै थियो बिचरा। कहाँबाट उनी फ्याट्ट उ भयो। अनि त्यहाँदेखि फेरि एकचोटि हामी घरमा पनि पुग्यौँ, उहाँको घरमा पनि पुग्यौँ। घरमा जाँदा बिरामी हुनुहुन्छ, त्यो पहिला बिरामी भएर फेरि आउनुभयो नि, फेरि पहिला बिरामी भएर उहाँबाट बिसो भएर आउँदाखेरि पनि एकदम, अब पहिला त त्यस्तो मान्छे होइन, अहिले त एकदम भुँडी पनि बडामा भएको भुँडी रहेछ है।
हजुर,
अनि त्यो भएको हुनाले बा म यसरी यस्तो छु अहिले, बिसो भयो भने भाइलाई लिएर आउनुहोस् म आउँला भनेर भन्नुभयो। उहाँको घरमा पनि गइयो। पछि आखिरीमा भनौँ न उहाँको विवाह भएछ है। विवाह भए पनि अब अलिकति हामीलाई चाहिँ खिन्न लाग्यो कि, कस्तो खिन्न भने आफ्नो घरमा बस्ने, खाने बस्ने, यहाँ माथि तलमा जाने बस्ने, सबै सिँगार पटार यहीँ गर्ने है, उहाँले सबै कुरा गर्ने। अनि उहाँहरू आउनुहुन्थ्यो बस्नुहुन्थ्यो। केशर भट्टराईले पनि उहाँ त अब हुनै भइहाल्नुभयो होइन, मुख्य नै भइहाल्नुभयो है। अनि उहाँले पनि आएर भाइलाई चाहिँ लाने नै भन्नुहुन्थ्यो। अब त्यहाँतिखेर अब त्यस्तो सुरु पनि भएन। अब पछि पछि अहिले आएपछि है त्यहाँ गर्नु पाए हुने रहेछ हेर, बिचरा उहाँले भनेको कुरा हामीले गर्नु पाएनौँ भन्ने हामीलाई त्यही विस्मत नै लागेको छ हेर्नुहोस् न है।
पछि उहाँ बितेको खबर सुन
खबर सुन्दा मैले एक छाक भातै खाइनँ, कपालै खौरेर बसेँ।
है,
अब त कुरा किन चाहियो हो, किनभने मैले आफ्नो छोरोभन्दा बढी गरेको थिएँ कि उनलाई।
हो र?
हेर यहीँ बस्ने, अब यहीँ खाटा खाटा जाने, यहाँ अब मेरो कोठै कोठा थियो, उतापट्टि कोठा जाने बस्ने, छोराहरूसित बस्ने, बा भन्ने गर्ने, अब आफ्नो एउटै घर जान जस्तो भएर बसेपछि अनि माया हुँदैन कस्तो, धेरै माया हुन्छ नि।
धेरै हुन्छ।
हेर्नु एकछिन चिनाजानी गरेको त कति ऊ हुन्छ भने अब त्यो त अब आएर बसेर उ गरेर जहाँ जहाँ गयौँ उहीँ हामीसँगै गएर बसिया मान्छेको त माया हुँदैन त है। धेरै नै माया भएको थियो। के गर्ने एउटा बच्चा मात्रै भएर मात्रै उहाँ स्वर्ग भइदिए पनि एउटा चिनो चाहिँ हुन्थ्यो अलिकति, हामीलाई त्यो चाहिँ खिन्न लागेको छ कि हेर्नुहोस् है।
धेरै सुटिङहरू भए, ट्याक्कै कस्तो लाग्छ सुटिङ यहाँ अब तपाईँको घरमै हुँदा या आसपासमा हुँदा आफैले प्रत्यक्ष देख्दा त सुटिङको दृश्यलाई?
अब यो चाहिँ किनभने अब न अब आफूले बसेर हो, न अब चिनाजानी भएर हो हेर्नुहोस् होइन, नभए सबै कुरा आफ्नै घरमा बसेर गरे भएर हो। धेरै जस्तो आफूलाई त त्यही आफ्नै उसकै लाग्छ हेर्नुहोस्, आफ्नो मान्छेकै फिल्मको त्यसैको चाहना लाग्छ। किन चाहना लाग्छ भने गर्नु त मैले गएर गरेँ यो उसमा पनि हेर्नुहोस्, खानदान फिल्ममा पनि गएर गरेँ मैले, उहाँ के अरे भैँसेपाटीमा है, भैँसेपाटी उहाँ पनि मैले गरेँ, उहाँले मलाई लिएर जानुभयो।
ए अभिनय पनि गर्नुभयो।
राजेश उहाँलाई घुचाड्ने बुढाको रोल गरेर, अनि उहाँलाई घुचाडेपछि त्यो चिठी खोज्न लाग्नुहुन्थ्यो उहाँ चाहिँ है। अब पहिला त अब हामीलाई नि अलिक धक लाग्यो होइन, अब त्यस्तो ठुलो मान्छेलाई किन घचार्ने भने यसो गरेँ होइन बा होइन अलिक बेसरी घचार्नु भनेपछि यसो घचारिदिएपछि अनि उनी लडे जस्तो यसरी खोज्नुभयो होइन।
ए राज हमालको कठेलो समारोह।
त्यहाँ पनि अनि गइयो, त्यहाँ नि गरियो हो नगरिया चाहिँ होइन। तर अहिले चाहिँ अब बुढो नि भयो हेर्नुहोस्, अब काम गर्न सकिँदैन। यो बिहान उठो हुक्का तानो, बेलुका बस्यो दिनभरि बस्यो, घुँडा दुख्छ, जोर्नी दुख्छ, अब बुढेसकाल लागेपछि यस्तो हुने रहेछ हजुर, के गर्ने है।
ओके, त्यसो भने त कलाकारितामा पनि तपाईँ धेरै अघि बढिसक्नु भएको रहेछ होइन?
त्यहाँ त्यो दुई ठाउँ त्यति चाहिँ गरियो। त्यतिखेर चाहिँ त्यहाँ अब उहाँहरूले बोलाउनु भयो, बोलाएपछि गयो, मेरो छोराहरू नि गए, मेरो छोरीहरू नि गए होइन, गयो त्यहाँ भैँसेपाटीमा हामीले बसियो, गरियो, खाइयो, हिँडियो है। पहिला गरियो नै। अब अहिलेको अब तैपनि भनौँ न कोही कोही बेलाको चाहिँ आफूलाई यसो ताना लाग्छ, यस्तो हो नि त होइन। जस्तो भने अब बुढेसकाल लागेपछि अब तपाईँ होस् चाहे म होस्, बुढेसकाल लागेपछि अब आएन पनि परदेश हुने टाइम हुन्छ हुन रहेछ है। त्यो भएर मात्रै हो, नत्र गइएको थियो गरिएको थियो हेर्नुहोस्।
कस्तो भयो राजेश हमालसँग सुटिङ गर्दाखेरि महानायक?
होइन होइन, त्यो बेला एकदमै रमाइलो लाग्यो। किन रमाइलो लाग्यो भन्नु भने अब जस्तै पनि अब भेट्दा त भने बेला भेट्न मुस्किल हुने मान्छेलाई होइन त। अब सँगै हिँडेर घुचाडेर उनीहरूसँगै नारेर एक ठाउँ बसेर खानु भनेको त्यो सौभाग्य कुरा होइन होइन।
हो,
अब मलाई त त्यही लाग्यो हेर्नुहोस्, आफूलाई ठुलो म आफ्नै जस्तै भएँ क्यारे भने जस्तो पनि लाग्यो होइन। त्यही भएर अनि म त्यति बेला गएको थिएँ हेर्नुहोस्, भैँसेपाटीमा गएको हो हामी। अन्त गाडीले यहीँ ल्याइदिएको थियो हामीलाई, लिन पनि यहीँबाट लिएर गएको, आउन पनि यहीँ ल्याइदिएँ।
गाडी।
त्यसपछि चाहिँ किन तपाईँ फेरि अभिनयतिर लाग्नु भयो?
यसो हजुर मलाई लाग्यो नि भनेको हो होइन। अब म त अब घर परिवारमा परेँ हेर्नुहोस्, त्यो बेलामा गरे गरे भइदियो सिधै गरिन्थ्यो। अब बच्चाहरू सानो साना, अब घर परिवारमा म अलिकति किनभने कहिलेकाहीँ गार्डको काम पनि गर्थेँ हेर्नुहोस् है, गार्डमा गर्थेँ। अब काम नगरी त खान पाइएन, अब त्यसको त अब समय नभइकन आउँदैन हेर्नुहोस् है। अब मलाई त अब महिनावारी सुरु सुरु लिएर गर्थेँ, म गार्डको काम गर्थेँ हेर्नुहोस्। अहिले पनि म यही एक वर्ष भयो मैले छोडेर बसेँ, नत्र भने म गार्डको काम गर्थेँ। पोहोर दसैँसम्म म यो दरबार मार्गमा थिएँ है, दरबार मार्गमा थिएँ। हामीलाई खाने बस्ने जम्मै त्यहीँ दिएको थियो। त्यतिखेर मान्छे होइन अलिकति मान्छेले मान्छे हो नि त, त्यो दरबार मार्गमा म भन्दा म पाँच तला माथि थिएँ हेर्नुहोस् होइन। त्यो बेला मेरो ड्युटी थियो, त्यहाँ बसिरहेको थिएँ। राजसभाले ठ्याक्क ल्याएर ट्याक्सी बाटामा रोक्नु भएछ क्या होइन। अब कसलाई भेट्नु थियो, चढाएर ठ्याक्क रोकेर उ जानुभयो होइन। त्यति नै फेरि हरन बजाइरह्यो टापीले होइन, टापीले हरन बजाइरह्यो। अनि उहाँ फुत्त आएपछि ए तपाईँको भने फेरि सोलो हानेर गर्छ भने जे भने अलिकति मानको र विमानको फरक चाहिँ क्या हो भने मलाई यो चाहिँ मलाई अलिकति कस्तो लाग्यो क्या। उहाँलाई देख्दाखेरि ए सोलो हजुरको को रहेछ भनेर अनिखेर सोलो हानेर उसले चुप्प लाएर गाडी पठाइदियो। अब जो होइन म त पाँच तला माथि थिएँ, म माथिबाट हेरिराखेको हो, म त ड्युटी थियो मेरो ड्युटीमा त अब त्यहाँ उ गएन।
त्यतिखेर तपाईँसँग बोल्नुभयो कि भएन? ए
सबैभन्दा राम्रो चाहिँ उहाँ नै लागेको छ मलाई चाहिँ होइन। श्रीकृष्ण अब यहीँ भने त अब उनको त पहिला परिचय भएको मान्छे हो होइन, उहाँ त अब परिचय भएको हो। श्रीकृष्ण जस्तो बराबरको मान्छे र दिव्यानन्दजी किनभने आफ्नो घरमा आउने बस्ने खाने गएर साह्रै मजा मान्छे हुन्। तर श्रीकृष्णको घरमा म पुगेँ पनि नबसिया नि होइन, बसियो खाइयो बसिएर बा बस्नुहोस् हामी तपाईँको घरमा गएर त्यसरी बसियो खाइयो बस्नुहोस् र भाइलाई लिएर आउनुहुन्थ्यो, म यस्तो छु हिँड्न सक्दिनँ, म भाइलाई जसरी पनि गराउँछु भन्थेँ। भन्दा भन्दै उहाँ बित्नुभयो। बित्दाखेरि अनि हामीलाई चाहिँ अलिकति कस्तो कस्तो खिन्न लाग्यो कि हेर्नुहोस्। अब त्यस्तै हो हेर्नुहोस्, अब दुःखको कुरा है जे भए नि। अनि अहिले कता कता उहाँको श्रीमतीको विवाह हुन्छ अरे भने गर्ने रे भने जस्तो कुरा नि सुनेको थिएँ, त्यो के हो?
त्यो अब जीवन लामो छ हेर्नुहोस्, किनभने हामी सबले सोचे जस्तो सबै कुरा हुँदैन, कतिपल्ट विभिन्न कुराहरू हुन्छ।
होइन, एउटा बच्चाहरू छैनन् अनि उहाँले गर्नै नि पर्यो।
ओके,
त्यसो भनेको कुरा नि मैले यसो यसो कहिले काहीँ सुनेको थिएँ होइन। त हुन त त्यो नि उहाँको जेठाजुहरूले उनीहरूले नै छोरी मराएर नै बिहे गर्ने रे भने जस्तो त्यस्तो कुरा नि सुनेको थिएँ। उहाँले चाहिँ मान्नु भएको पनि थिएन अरे भने त्यो पनि सुनेको छु।
कस्तो लाग्छ ती कुराहरू सुन्दा चाहिँ तपाईँलाई?
तर एक कुरा चाहिँ अब नराम्रै जस्तो लाग्छ मलाई चाहिँ, किन म अहिलेको मान्छे पनि हेर्नुहोस् होइन, अहिलेको मान्छेलाई भए त राम्रै हुँदो हो। पहिलाको मान्छे हामी 9 वर्ष बुढी 9 वर्ष म हुँदा बिहे गर्ने जमानाको मान्छे हामी हेर्नुहोस् होइन। त्यो भएको हुनाले एक नठिक भनौँ भने बालबच्चा छैन हेर्नुहोस् होइन, सम्पत्ति मात्रै भएर त हुँदैन, स्याहार्ने मान्छे चाहियो होइन त हो।
छैन, जीवन लामो छ।
त्यो भएको हुनाले नगर्ने पनि हुँदैन, गर्नै पर्छ भन्ने नि हाम्रो मुखबाट भन्नु नि हुँदैन, त्यही होइन त। उहाँको खुसीले गर्नुभएछ भने त्यसमा राम्रै छ। हेरे मेरो मनले चाहिँ राम्रै देखाएको छ, किन बालबच्चा छैन है, लामो छ नि जिन्दगी बिताउनु त लामो छ नि होइन। अब भर्खरको बेला उमेर भएको बेला होइन, तर उनले पनि जानेर गरे कि नजानी गरे त्यो पनि मलाई अलिकति खिन्न लाग्यो। किनभने कि पहिल्यैदेखि गरे भएर एउटा बच्चा ट्याक्क जन्मिया भए पनि है, त्यो बाँसा थाना बाँस भन्छन् नि होइन त, बाँसा थाना बाँस त छ नि भन्ने एउटा त्यो नहुँदाखेरिमा उहाँले गर्नुपर्ने जस्तै यसो मनले स्थिति लाग्छ।
ओके, ठिकै छ बुवा। अब अहिले चाहिँ नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
अब अहिले चाहिँ बढै हेर्न जान नि सकिँदैन हेर्नुहोस् है, कोही कोही बेला गएको बेला हेरिन्छ धेरै जस्तो मलाई, किनभने आफ्नो आफ्नो मान्छे देखेपछि अलिकति नराम्रो नराम्रो खिन्न खिन्न लाग्छ। अनि त्यसो भएर म बढै जस्तो हेर्न जब श्रीकृष्णहरू यिनीहरू चलुन्जेलसँग चाहिँ मैले नहेरे होइन हेर्थेँ हेर्नुहोस्। जब तिनीहरू भएपछि भने यसो अब कहिलेकाहीँ फिल्ममा यसो यहाँ आफ्नै टिभीमा आए पनि है तेरै भने जस्तो लाग्छ भने बडै उस्तो हेरौँ हेरौँ नै लाग्ने मन मर्ने रहेछ क्या हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नुहोस्।
ओके, धन्यवाद बुवा। अब धेरै राम्रो कुराहरू, इतिहासका कुराहरू भनिदिनु भयो, धेरै दर्शकहरूले हेर्नुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी विभिन्न विषयमा कुराकानी गरौँला। अहिलेलाई धेरै धन्यवाद। अन्तिममा केही छ तपाईँको भन्नु?
हजुर अर्थ केही छैन हजुर, अर्थ केही छैन, जे होस् उहाँले राम्रो उ गर्नुभयो भनेदेखि र उहाँले एउटा न एउटा यो भएछ भने त्यही राम्रो हो। यो आफ्नो अहिले ल त भनौँ नि अब यस्तै हजुरहरूसित गएर आफ्नो छोराहरूलाई पनि यसो सँगसँगै लिएर हिँड्न पाएँ त्यो चाहिँ मलाई नि बेस लाग्थ्यो कि भन्ने त्यस्तो चाहिँ छ हजुर है। अब किन अब आफ्नो छोराहरू पनि न कान्छो चाहिँ छोरो अब पढ्न त पढेको छ, जति पढ्यो नेपालमा काम पाइने रहन्छ हेर्नुहोस् है। त्यही भएर यसो हजुरहरूले कहिले काहीँ सम्झिनु भएछ भने यसो आउँदाखेरि अब मेरो घर अब देखिहाल्नुभयो, त्यो पनि हो। यहाँ बनाउन सकेको छैन। हेर्नुहोस्, गरिबलाई नास्ति गरी भने हुन्छ, धनीको छोरी दिए मेरो घरमा हुन्छ भन्थ्यो अरे, त्यस्तै चाहिँ अब दुःख पाएपछि घर बनाउन सकेको छैन है। त्यो भएर मात्रै हो। हेर्नुहोस्, तपाईँहरू यसो आउँदा जाँदा कतै यसो केही छ भने बरु मेरो छोरालाई पनि केही काम यसो बुझ्नु होला, त्यति छ।
हस्, धन्यवाद।
ल।
हस्।